भन्नु चाहिँ फलेको छ अरे कि डोङ्री। अब तरकारी हुँदैछ साथीहरू हाम्रोमा, यहाँ हेर्नुहोस्। नाम के हो पनि होइन बुवा। भातसँग आज बेलुका यति के गरेको। गुड मर्निङ साथीहरू, स्वागत छ फेरि पनि मेरो आजको न्यू भ्लगमा। अनि मैले चाहिँ आज पनि भिडियो स्टार्ट गरिसकेँ साथीहरू। म चाहिँ आज चाहिँ अघि नै उठेर मुखसुख धोएर कपाल सपाल कोरेर, अलिक राति नै थियो नि त मेरो आज के भन्छ पोपोमा लाइभ हाउस छ 7 बजीदेखि, त्यही भएर म अघि उठेर हातमुख धोएँ होइन। अब मेकअप चाहिँ गर्नु बाँकी छ, अलिअलि यसो गर्नु पऱ्यो नि होइन। सो आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है प्लिज। यहाँ मेरो पानी सेलाउँदैछ साथीहरू। कहाँ टेकेँ?
धोती चाहिँ फाट्ला।
के अरे तयारी भइसक्यो साथीहरू होइन। अब पहिला तातो पानी खान्छु अनि त्यस पछाडि एकछिन रेस्ट गरेर जाने हो। यता आइज नानी, तेरो कपाल चाहिँ जहिले यस्तो के हो नानी? हप्सिलो अरे। हप्सिलो त मभन्दा अग्लो आँटेछ त हौ। आफै नआएको नि हामीले हप्सिलो भनेर अब यसलाई त अब हप्सिलै भन्नुपर्छ। यो हप्सिलोको छोराले 1 के अरे 1 2 11 कता फर्केको, त्यता हुन्छ फर्केको। 1 1 11 कता फर्केको छ? 1 0 10। आमा कसरी उल्टो लेखेको छोरा? 1 0 10 कता छ? अबै अबै के हो त्यस्तो? त्यस्तो त गर्नु पाइँदैन छोरा। अबै के हो?
पिज्जा।
1 to 10 सम्म चाहिँ आउँछ, फेरि पी पो लेखिरहेछ हौ 11 त। के हो मिक्स नि पुरै। आज चाहिँ भान्सामा के पाक्दैछ कुनि? कुखुराको फिला होला नि, रितै छ त हौ। यो चाहिँ मैले उयो बनाएको, यसलाई अलिअलि टाल्नुपर्ने अवस्था आएछ है। अब कति दिन त लाग्छ, मलाई अस्ति कति दिन लाग्यो रुङ्गा निकाल्नु। साथीहरू आजको मौसम पनि एकदम दामी छ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँभित्र चाहिँ पुरा छ्यामा छोराहरू हल्ला गर्दैछ। ऊ पर हाम्रो बुवा चाहिँ खोइ के गर्दै हुन्छ कुनि? हँ के भन् न, किन किन हँ के गरेको?
म एकछिन नदेखाउनु न यहाँ म।
नाखा सर्जरी गरेको? हँ नानी के गरेको भनेको? नानी भाइ के गरेको भन् त? के गरेको? हेर यसको कपाल चाहिँ के भएर यस्तो भएको होला भन्छु, कति तेल लाउँछ र पनि के। के गरेको? के गरेको यसले? छ्या के गरेको भन् त?
आया।
छिटो गर छिटो जा।
ए,
सिँगान नाक पुसेर पुसेर के गर्नु, आउने त्यही हो। भुँडीमा त भोक लाग्दैछ नि, के गर्नु, घाँटीबाट भात छिर्दैन होला अब। आदित्य स्कुल जानु लागि यिनीहरू चाहिँ तयारी हुँदैछ यहाँ कोही कोहीहरू। तेल लगाएको अहिले
हिजो लगाएको।
के हो सर? अनि ठिक गर्नु पर्दैन? हात खुट्टा धोएको सरले?
अँ, धोयो, मैले धोइदिएको
खोइ अनि त्यो हात त नि के हो त्यो हात?
त्यो हात अघि अगाडि।
हाम्रो भान्सामा के के छ होला? के हो यो अदुवा होला है, किन खुल्लै राखेको छैन अरे? तरकारी भन्नु के? के को तरकारी हो?
फुल पो भएको छन्।
फर्सी र के हो यो?
फर्सी र कोपी।
कोपी
डल्लो डल्लो फुल्दैछ नि हो त्यो।
कहाँ हौ?
बाँचेछन् अघि यो फुल्नु आँटेको रहेछ, फुल।
त्यो छोरा यो त भाँच्नु हुँदैन है ल, त्यो चाहिँ भाँच्नु हुँदैन है अबदेखि ल। राम्रो फुल्छ रेट। किन खोल्नु कपडा त्यसो गरेको?
स्कुल जाने मान्छे के गर्दैछ? चुलामा के गरेको? भात त टन्नै छ त हौ, भोलिदेखि पनि खानुपर्छ। तर म चाहिँ यसैमा खानु पऱ्यो। काग चाहिँ करम छोडेर के के गरे? कसले हो यो भाँडामै भात छोडेर हिँडेको? किन छोडेको रक्षा भाँडामा भात? यति मात्रै खानु पऱ्यो भात।
भाँडामा भात छोड्नु हुँदैन हुँदैन हुँदैन। भाँडामा भात छोड्नु हुँदैन।
तरकारी
हामी सँगसँगै हेर्नु त मामा, ड्रेस पनि एउटै छ।
यहीँ बाहिर बसेर खान्छु। के अरे के अरे कसले यसरी किताब फिजाएको?
सामाले
त्यो मैला चाहिँ त्यो पढेको त्यो
के पढेको?
एडमिन कार्ड बन्यो अरे।
यस्तोहरू पनि आउँछ नि त त्यो सरले
ल
चाहिँ।
चाहिँ के
मलाई त नेपालको नक्सा पनि आइसक्यो, प्रदेश पनि। नेपालको नक्सा त्यस्तो हुन्छ।
आमामा कत्रो नुन हो।
मलाई खानु, मलाई त भात मात्र है।
आउँछ त होइन।
आउँछ नेपालको नक्सा बनायो भने। के हो हनुमानजी? हनुमानजी त आरामले बसिरहेछ। साथीहरू म चाहिँ खाना खाइसकेँ होइन, खाना खाइसकेर बुवा के गर्दै हुन्छ नि, झाडु खोल्दै हुनुहुन्छ पर। एभोकाडोको बिउ उम्रिसक्यो साथीहरू हाम्रो यहाँ। यहाँ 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 पनि उम्रिँदैछ। सबै उम्रिन्छ होला कि उम्रिँदैन कि? एउटा चाहिँ यत्रो भइसकेछ। एभोकाडो सबै उम्रिँदैन क्या हो नि बुवा? यो त बुवा अनि खानु पाइएन यौ, सबै मुसाले खाइदिएछ नि। एहे पुदिना रहेछ त बुवा, अचार खानु थियो नि हौ। बुवालाई चाहिँ फेरि भन्दै मन पर्दैन पुदिनाको। अस्ति ल्याउ कहाँदेखि लिएर रोपेको, रोप्नु चाहिँ कहाँदेखि लिएर रोपेको बुवा यो अचार त मिठो हुन्छ नि। साथीहरू यहाँ फल्नु त फलेको थियो नि, को खाइदिइहाल्यो नि त्योले, मुसाले खाएर। उस त्यहाँ एउटा दाना चाहिँ यो टन्नै थियो क्या बुवा? कहाँ के हो टिपेर पकाउने हौ बुवा यसलाई?
खै को नि म यो
म त टिपेर पो पकाइदिन्छु है, गुम्साइदिन्छु ल एकचोटि।
ए मिठो हुँदैन।
भएको छ नि त, मुसाले खानुभन्दा त बरु हामी खाउनु टिपेर। के गर्नु आँटेको यो चाहिँ निकालेको खै हिँड्नु उचाल्नु त बुवा त्यो बोट मुनि मुनि ठुल्ठुलो थियो क्या मैले अस्ति हेर्दाखेरि एकचोटि। कपुर कि के हो रहेछ त त्यहाँ, पल्टाउनु त बुवा यहाँ कत्रो कत्रो फलेको थियो के, केले खाइदिएछ, मुसाले खाइदिइहाल्यो नि। मैले अस्ति हेर्दा ठुल्ठुलो फलेको थियो के, अहिले त छैन त नि। हेर्नु न,
यो गरेर नउठा नहुने रहेछ।
गुम्साएर नखाइ भएन अब।
यो सबै तल झुम्रिएर
केले गर्नु नि, केले उठाउनु? डोरले बाँधेर होला नि। छ त्यता
खै
ठुल्ठुलो थियो के मुसाले कहिले ए बरु बनाएर खाने हो पकाएर। यहाँ छ, तर भोलि पर्सि मुसाले खाइदिएपछि सकिहाल्छ, के गर्नु। त्यस्तो त नटिप्नु न भयो।
किन त्यो
पाएको हेर्नु त खोइ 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 यहाँ यत्रो थियो। ए कुसुमेन्द्रो। साथीहरू यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन कि, यसको यो फलको नाम के हो पनि होइन। मुसाले सबै खाएछ साथीहरू, त्यही भएर मैले त काँचै टिपेर गुम्साएर खाने भनेर ल्याइदिएको। हेर्नु न यस्तो बनाइदिएको क्या मुसाले खाएर। अनि अस्ति यो हेर्नु, यो चाहिँ के किराले टोकेको होला। अस्ति टन्नै फलिएको थियो नि त, अहिले गएर हेर्नु त यो बोटमा त यति पो रहेछ बल्ल बल्ल। मैले सबै टिपेर ल्याइदिएको। अनि यो चाहिँ गुम्साएर अब खाने हो। यसको नाम के होला के साथीहरू? यसलाई चाहिँ म गुम्साइदिनु, यसमै हालेर गुम्साउनु पर्छ साथीहरू, यहाँ हालेर चाहिँ। अनि म हालेर राख्नु पर्यो। साथीहरू बहिनीहरू चाहिँ अब स्कुल गयो, उनीहरूको चाहिँ एक्जाम चलिरहेछ नि त। अब चाहिँ म चाहिँ साथीहरू एकछिन चाहिँ के भन्छ त्यो हामीले बनाएको चुल्हा छ नि, त्यो चुल्हालाई एकचोटि पोल्छु। विशेष गरेर चाहिँ साथीहरू मैले यो बनाएको नि त हिजो भर्खरै, यो राखेको, हेर्नु यस्तो गरेको प्ल्याट्ट प्ल्याट्ट, यता सुकेपछि फेरि यता बनाउनु भनेको। अब एकचोटि कुचो लगाएर म चाहिँ यो लिप्नु पऱ्यो साथीहरू। मैले नाप्टा कि साप्टालु। साथीहरू मैले चाहिँ एक सरोटा हालेको होइन, हल्का हल्का भर्खर मिलाउँदै मिलाउँदैछु। अब बुवाले त्यहाँ बनाइदिनु भएको छ, टक्कसँग त्यो टालटुल गरेँ अलिअलि, बिस्तारै मिलाउँदै मिलाउँदै लाने हो। त्यो चाहिँ सिधा चिल्लो बनाउनुलाई त बिस्तारै मिलाउनु पऱ्यो। यहाँ चाहिँ यो माटो चाहिँ एकदम राम्रो छ है साथीहरू। के भन्छ अस्ति यहाँ उताको यो इनार खोल्दाखेरिको माटो हो नि त, त्यही भएर राम्रो छ यो चाहिँ, एकदम राम्रो छ क्या यो माटो चाहिँ। साथीहरू मैले चाहिँ यस्तै लिपेँ होइन, अब यस्तै हो, बल्ल बल्ल लिपिसकेँ। बिचरा यो के भन्छ स्नेक प्लान्ट त हेर्नु न त्यहाँ यस्तो भयो। साथीहरू फुल नाटी हेर्नु न, कलम ए मम्मी कलमी गरेको छ नि त यहाँ हालेको पोलीमा कलमी गरेर। साथीहरू अब चाहिँ म बुवालाई पानी लगाइदिन्छु, किनकि बुवा अघिदेखि भएर काम गर्नुहुन्छ, धेरै पो तातो सक्यो भने त। बुवासँगै गएर खान्छु पानी म पनि। यस्तो घाम लागिरहेछ साथीहरू। बुवा चाहिँ झाडु खोल्दै हुनुहुन्छ त्यो बिरुवाहरूमा वरिपरि। बुवा आउनु पानी खानु, घाम लागिरहेछ साथीहरू मर्ने गरी। अलिअलि छ बुवा त्यहाँ पनि फिस्टेल प्लान्ट। के गर्नु गर्नु बुवा, रक्षालाई क्लास झारिदिउँ भनेको पढोस् भनेर नि, पढेन भने भविष्य छैन। उफ लैजानु बुवा पनि, म नि यहाँ तपाईँसँग बसेर खानु पऱ्यो भनेर। नुनको भाँडा नि यति बोकेर आएको नि।
नपहिले छरेको अरे।
के हो यो फिस्टेल?
चम्देको देखि त्यो सबै भित्र किराले खाएको परेछ क्या, त्यो भइसकेको।
ए यताको भनेको, यहाँको त नउम्रिने हो, अब यो नउम्रिने खालको यो। तातो छ बुवा धेरै के ठिक हो? क्याटोले बोकेर आएको यहाँ। ल बुवा यतापट्टि हेर्नु त, यता हेर्नु न यतापट्टि।
त्यो
यो बुवाले चाहिँ झार खोल्दै हुनुहुन्छ साथीहरू। फिस्टेल प्लान्ट यहाँ मुनि उयो पनि छ नि त, के अरे फिस्टेल प्लान्ट पनि यो बगनभिलिया। घाम त कडक लाग्यो त हो,
लागोस्।
लागोस्। बुवा पानीले हालेर राखिदिउँ कि पानीले हालेर राखिदिनु? म लगेर फेरि तताउँछु अर्को। हिजो चाहिँ पानी तताउनै बिर्सेछु नि, आएर हेर्छु त भाँडा रित्तै पुरेछ, किरा पस्छ है। म अब जान्छु।
आज चाहिँ यो पदिनाको अचार बनाउनु लाउनु पऱ्यो तिनीहरूलाई, भातसँग खानु। मुन्टा टिप्दा हुन्छ बुवा यसको कि?
के हुन्छ नि त्यो मुन्टा त हो त टिप्ने।
ए पात हो कि भनेर नि। भातसँग आज बेलुका खानुपर्छ। म त बाँचेको छैन पो होला भने हौ, बाँचेको रहेछ त। तपाईँलाई चाहिँ मन पर्दैन अरे बुवा?
त्यति मन पर्दैन नि।
कहिलेकाहीँ त नौलो त मिठै हुन्छ हौ, होइन र? सधैँ सधैँ पो नखानु त। खासमा के को दबाई पनि भन्छ नि बुवा यो पदिना। के हो यो फुल हो अर्को चाहिँ यो?
फुल त्यो पर ऊ त्यो उता त्यो फुलेको छैन त्यो पहेँलो।
म त बाँचेको ए त्यो खालको। म त यो पदिना बाँचेको छ जस्तो लागेको थिएन कि, बाँचेको रहेछ त। ल यति
कडक
यहाँ हालेर लगेकै अब। लु
बाँचेर निकाल्नु पर्यो दाउरा।
के बुवा
उयो नि यता ठाडो रोपेको रे के अरे उसले
इस्कुसले अनि गऱ्यो नि, तर त्यसलाई
के अरे
इस्कुस त बुवा मऱ्यो कि भनेको त धन्न रहेछ पो क्या हौ। हेर्नु त उम्रेको छ त के होइन र?
यो उम्रो यो अनि त्यहाँ भर्खर पलाउँदैछ।
होइन उता पर नि उम्रेको छ। उइ त्यो छेपारो रहेछ। ए हेर्नु न यो कि नयाँ रोपेको त यो?
नयाँ रोपेको नि के को पुरानो झ्यालै होइन, त्यो पनि नयाँ हो, त्यो पत्ती पनि नयाँ हो।
यो यो उयो परेको चाहिँ पुरानै हो। अब तरकारी हुँदैछ साथीहरू हाम्रोमा, यहाँ हेर्नुहोस्। यसको सोमुन्टा त कति पोहोर पनि निकै खाइयो है। अब आगुमदेखि चाहिँ मजाले फल्छ होला होइन भयो? यसपालिदेखि चाहिँ, आगुमदेखि होइन यसपालिदेखि अलिअलि फलेको थियो पो फल्नु त।
टाढो लाएन भने कामै छैन।
टाढो अब के बाँसको त होला नि, साग होला हौ त्यो त। साइली साग जस्तै भएर उ गर्छ अनि त्यो हो त्यो साइली साग जत्तिकै झेलिएर पुरै। म गएर पानी उमाल्छु। ए हो तिनीहरू पनि स्कुलदेखि आउने बेला हुन आँट्यो होइन बुवा?
आउने बेला भयो होला।
अघिको फल चाहिँ यही हो कि साथीहरू, मैले अघि पनि देखाएको थिएँ तपाईँहरूलाई। हल्का घाम लाग्दैछ साथीहरू, हल्का त होइन कडाकडी नै लागिरहेछ। लु त हौ साथीहरू, यहाँ चाहिँ हामीले अलैँची सारेको अस्ति एक झ्याङ लिएर रोपेको, अनि त्यहाँनिर ऊ परेको थियो। अनि बुबाले चाहिँ अहिले यहाँ सार्नु भएको छ होइन। एक झ्याङ मात्रै ल्याएको थियौँ, यत्रो बिरुवा निस्केछ कि ऊ त्यस्तै एउटा थियो होला, एक झ्याङ यत्रै यति भयो। बुवाको एन्ट्री नभए त आगो बल्दैन है बुवा। बुवा आची
तेलहरू लिएर आइज।
बुवा त मकै र ऊ पानी खाने होला हौ होइन बुवा? बुवा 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 चुप्ने हो भिडियो बनाउँछ भनेर।
तेल दिनु न।
कसरी आयो अरे? अँ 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 कमिला पढ्न आयो अरे स्कुलमा। ल भात भुटै आमामा हावाले उडाइ लान्छ क्या आज त। यहाँ टालेको त पट्ट गरिहालेछ नि, बिस्तारै टाल्दै बिस्तारै बिस्तारै टाल्दै लानुपर्छ, अलि राम्रो हुन्छ। यो अलिक सुको चाहिँ यो बस्ने भयो कि नबस्ने भयो खोइ। अनि हे भगवान्, अनि यहाँ त यतापट्टि मात्रै बस्छ त, यी ऊ उतापट्टि मात्रै बस्छ।
खोइ कसले बनाएको है त्यस्तो खतरा तेलहरू। म त फेरि त्यहाँ फेरि भिडियो बनाउने मान्छे नै हुन्छ।
पानी पर्छ क्या हौ साथीहरू, अब चिसो चिसो हावा आयो त हौ। मर्दै बुवाले त टमाटर सबै खोलिदिनु भएछ त, किन खोलेको होला है बुबा? त्यो टोमेटो किन खोलेको हो? हाँ एक दुईजना पनि खानुहुन्थ्यो होला नि हौ, अनि नभएको बेलामा पछि भएको बेला त टन्नै हुन्छ टमाटर त फेरि हाम्रोमा त पुरै बुवाले चाहिँ झार खोलिसक्नुभयो है साथीहरू। आगो फुक्नु आएर फेरि यहाँ के गर्नुलाई त्यो भाँचेको
पोल्नु नि।
होइन? ए काँडा उयो के भन्छ बगान बेल्याएको रहेछ क्या त्यो। आलु फल्यो अरे बुवा, आलु फल्यो अरे, हेरौँ न कत्रो कत्रो फलेछ।
के?
तरकारी खानुहुन्छ कि बाली? हँ
त्यो उ भएकै छैन, फुलेकै छैन, तिमीहरू कहाँ खुन्ने बेला हुन्छ फुल।
ए फुलेर मात्रै खुन्ने हो? फुलेपछि मात्रै पो गर्ने। बुवाले यहाँ पुऱ्याउनु भएछ उखालेर, उस तल्लोदेखि उखालेको साथीहरू। यताको चाहिँ फेरि के गर्नुभयो बुवाले? त्यो त उखाल्नु भनेको
सबै मिलाइसक्यो।
त्यो बुवाले थपेको अरे त्यो पछि फलेपछि त खाने हो नि। त्यहाँ लाग्न आँट्यो क्या बुवा? हँ लाग्न आँटेको लागि होइन हो कि होइन भन्नु न।
लाग्नु थाल्यो।
कहिले पाक्छ?
यता यत्रो त छ नि आलुको बोटन कि यताको चाहिँ ऊ परको चाहिँ साथीहरू त्यहाँ चाहिँ फलेको छैन कि, यहाँ चाहिँ बुवाले भन्नुहुन्छ फलेको छ अरे कि, फलेको छ अरे बुवाले आलु।
कहाँ फलेको छ? कहिले
यत्रो दाना पर पुऱ्याउनु भएको थियो कि यहाँ मकै हाल्दै गरेर मकै हालेको नि त बुवाले यसमा। फेरि हेर्नु साथीहरू प्याज कडक छ यहाँ हाम्रो त। ए भगवान् कहाँ हिँडेको होला यो छेमा छोरा मेरो पछि पछि। यता हेरौँ यहाँ ढङ्ग्री ढङ्ग्री। यो चाहिँ किन भिजाएको तरकारी बनाउनुलाई अरे? पोखाल्नुलाई त भिजाउनु लगाएको। यत्रो बेरसम्म तातिकै रहेन, तात्यो होला। म 10 गाउँ घुमेर आइसकेँ, पर बुवा भएकोमा पुगेर
खै कता हो कता?
के चाहिँ गरेँ तिनीहरू चाहिँ
यत्रो लुगा धोइसक्नु म।
कहाँ छ? त्यो त धुकै लुगा हो त नि। तरकारी कस्तो पकायो हो? जाऊ हात मै तरकारी कडक छ तरकारी। यो चाहिँ के हो? आमै गुन्द्रुकको झोल तत्का त नानी। गाइस पुदिनाको अचार
तोडौँ न।
के हो बुवाको दौरा अहिले तेरो तेरो भनेर कहाँ काँडा छ त्यहाँ बुवाले त्यो पर मरेको मरेको उयो ल्याएको होला। त्यो के अरे बगान बिले ल्याउनु भएको मरेको। अब चाहिँ हाम्रो खाना खाने समय हुँदैछ साथीहरू। त्यो पर भाइहरू चाहिँ चकचक गर्दै खेल्दैछ पुरा माथि सामान माथि चढेर
यसमा
हात खुट्टा धुँदैछ तिनीहरू चाहिँ। ल हात खुट्टा धोइसक्यो है, अनि सुकेर भात खाने। खै बुवा कता जानुभयो?
माथि बारीमा नि अब कति जानु।
यत्तेरिका के भयो? गुन्द्रुक कडक छ साथीहरू हाम्रो यहाँ। गुन्द्रुकको झोल मलाई कराई झोलभन्दा कराई ठुलो भयो होइन यो नानी? नानी कहाँ गयो मेरो नानी? त्यो त पर पो गएछ त। साथीहरू अचार बुवालाई त फेरि मन पर्दैन भन्नुहुन्छ, अलिअलि लगाइदिनु यसो नौलो त कहिलेकाहीँ त नौलो हुन्छ त हौ।
कडक छ नि त बच्चा।
पुदिना पो त पुदिना कि पुदिना
ए
हो। तरकारी चाहिँ कडक। के को तरकारी नानी हो?
ठिक छ नि।
गुन्द्रुक चाहिँ कडक छ फेरि साथीहरू। थोरै मात्रै हाल्यो नानी मलाई पनि अचार। बुवाले धेरै नखानेलाई अचार भयो।
ल
अहिले भरे मामाले खाँदैन त्यो, मामालाई किन हालिदिएको?
त्यो मेरो हो।
ए
ए।
साथीहरू हामी चाहिँ खाना खाइसक्यौँ अनि के भन्छ अब मेरो भिडियो चाहिँ के कस्तो भयो होइन, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु भन्दै बाई बाई साथीहरू।
कहिलेकाहीँ त अचार मिठै हुन्छ हौ। मामा भान्जाको चाहिँ हल्लै बेसी छ।